अस्तिभन्दा हिजो, हिजोभन्दा आज शीर्ष नेताहरूको भेटघाट र दौडधुप बढ्दो क्रममा छ। विपक्षी दलका नेताहरूले आज पनि सिंहदरबारमा बैठक गरे। उता सत्ता घटक नेपाली काङ्ग्रेसले पनि आफ्ना मन्त्रीहरूको छुट्टै बैठक डाकेको छ। पार्टी सभापति शेरबहादुर देउवाले काङ्ग्रेसबाट मन्त्री बनेकाहरूलाई भोलि बिहिबार छुट्टै भेट गरी रिपोर्टिङ लिन लागेका छन्। ओली नेतृत्वको सरकार छिट्टै ढल्ने ठोकुवा गरेर प्रचण्डले लगातार विपक्षीहरूको बैठक राखिरहेपछि तरङ्ग पैदा भएको छ। त्यसमाथि काङ्ग्रेसले पनि सरकारको समीक्षा गर्न आफ्ना मन्त्रीहरूलाई बोलाएर छुट्टै बैठक गर्न लागेपछि सरकार ढल्न लागेको हल्लामा राम्रै मसला मिलेको छ। विपक्षीहरूले आज सिंहदरबारमा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बैठक गरे। बैठकबाट प्रतिपक्षी दलहरूले सरकारले घमण्डका साथ पेलेर हिँड्न खोजेको, संसद छल्न खोजेको निष्कर्ष निकालेका छन्। अध्यादेशबाट देश चलाउन थालेकाले ओली सरकारको आयु अब लामो नरहेको उनीहरूको साझा धारणा बनेको छ। सोही मुताबिक सरकारलाई ट्र्याकमा ल्याउन दबावमूलक गतिविधि गर्ने समझदारी पनि बनेको छ। साना दलको आवाज कमजोर पार्न थ्रेसहोल्ड बढाउन खोजेको र ओली सरकारले देशलाई दुई दलीय व्यवस्थातिर लैजान खोजेको निष्कर्ष निकालेको छ। फलस्वरूप विपक्षी 6 दलका नेताहरू एक ठाउँमा उभिएका छन्। सरकारको त्यस्तो षड्यन्त्रका विरुद्ध डटेर लड्ने अठोट गरेका छन्।
खास गरी सरकारले संसद, नियमित संसद अधिवेशन नबोलाएर अध्यादेश मार्फत स्वेच्छाचारी ढङ्गले सरकार सञ्चालन गर्ने जो प्रवृत्ति, जो रवैया देखाएको छ, त्यसमा हामी 6 दलहरू एकै ठाउँमा रहेका छौँ। सबैको चिन्ता, सबैको सुझाव, सबैको चासो सरकार स्वेच्छाचारी बन्दै गएको छ, संसदलाई छल्न खोजेको छ। नियमित हिउँदे अधिवेशन बोलाउन छोडेर, जो हिउँदे अधिवेशन स्वाभाविक रूपले विधेयक अधिवेशन पनि हो, कानुन निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई हुने गर्छ। यसलाई बोलाउन छोडेर अहिले अध्यादेश भर्खरै चारवटा अध्यादेशहरू जारी भएका छन्। अर्को अध्यादेश राष्ट्रपति कार्यालयमा पुगेको खबर छ। यसमा सरकारको यो रवैया बेठिक भयो, यो स्वेच्छाचारी रवैया हो भन्ने साझा निष्कर्ष भएको छ।
सबै विपक्षी दलहरूलाई समेटेर साझा धारणा सार्वजनिक गर्नका लागि अनौपचारिक ड्राफ्ट कमिटी पनि बनाइएको छ। कमिटीमा माओवादीका उपमहासचिव वर्षमान पुन र नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल रहेका छन्। उक्त कार्यदलले काम टुङ्ग्याएर भोलि नै सार्वजनिक गर्ने तयारी विपक्षी दलहरूको तयारी छ। बैठकले सरकारले संसद छलेर स्वेच्छाचारी ढङ्गले अध्यादेशले शासन गर्न खोजेको भन्दै विशेष अधिवेशन बोलाउने चेतावनी पनि विपक्षीहरूको छ।
यसै गरी चाहिँ सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू, सरकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ। तयारी गर्नुपर्छ भन्ने हाम्रो समझदारी बनेको छ। खास गरी अहिले महँगी बढेर गएको छ, भ्रष्टाचार अनियन्त्रित बन्दै गएको छ, स्वेच्छाचारिता बढ्दै गएको छ। दुई ठुला पार्टी मिल्यौँ भनेर गणितीय हिसाबले हामी सजिलो स्थितिमा छौँ भन्ने नाममा जनताका आवाजहरू, जनताका भावनाहरूका विपरीत जो कामहरू हुँदै गएका छन्, यसलाई खबरदारी गर्नलाई, यो विषयहरूलाई जनताका सरकारका विषयलाई संसदमा छलफल गर्न जरुरी छ। संसद यदि नियमित बोलाइँदैन अधिवेशन भने विपक्षी दलहरूको तर्फबाट विशेष अधिवेशन आह्वानसम्मको तयारी गर्ने भन्ने हाम्रो समझदारी बनेको छ। लगायत अरू थ्रेसहोल्डको नाममा दल सम्बन्धी जो ऐन विधेयक तयार भइरहेछ, त्यसमा चाहिँ साना दलहरूको आवाज कमजोर पार्ने, जनताको सहभागितालाई अझ कमजोर बनाउने, जो हाम्रो लोकतन्त्रको सुन्दरता भनेको समावेशिता पनि हो, त्यसलाई कमजोर बनाउनको लागि कथित दुई दलीय व्यवस्थातिर लानको लागि जो प्रयत्नहरू भइरहेछ, त्यसका त्यो बेठिक छ, लोकतन्त्रको लागि, समावेशिताको लागि बेठिक छ भन्ने हाम्रो सबै दलहरूको साझा धारणा बनेको छ।
यही विषयहरूलाई हामी एउटा सानो अनौपचारिक हामी ड्राफ्ट कमिटी बनाएका छौँ, एउटा ड्राफ्ट गर्छौँ। भोलि पर्सि छिटै नै हामी औपचारिक रूपले फेरि हामी त्यसलाई साझा धारणा बनाएर आज 6 दल सहभागी उपस्थित छ, त्यो बाहेक अरू पनि दलहरूलाई सहभागी गराएर हामी प्रतिपक्षी दलहरूको साझा धारणाको रूपमा हामी सार्वजनिक गर्ने सोच बनाएका छौँ। म यही नै जानकारी गराउँछु। धन्यवाद।
ड्राफ्ट कमिटीमा को को हुनुहुन्छ भन्न मिल्छ कि?
पर्दैन होइन, अब छिटै बोलाउनु पर्ने हुन्छ नियमित अधिवेशन, अहिलेसम्म बोलाइसक्नु पर्ने हो र सरकारले कानुन निर्माण जरुरी ठानेर त्यो अध्यादेश जारी गरिरहेछ भने त्यो त स्वाभाविक रूपले हिउँदे अधिवेशन बोलाएर त्यसमा छलफल हुनुपर्थ्यो। संसद छल्ने काम भएको छ। विगतमा पनि वर्तमान प्रधानमन्त्रीको संसदलाई कमजोर बनाउने, जनप्रतिनिधि संस्थालाई कमजोर बनाउने, स्वेच्छाचारी ढङ्गले शासन गर्ने विगतको प्रवृत्ति थियो। अलिकति केही सचियो के भनेको फेरि त्यही दोहोरिएको छ। त्यसैले यसमा हाम्रो विरोध छ, खबरदारी छ। छिटै नियमित अधिवेशन बोलाइयोस्। यदि नियमित अधिवेशन बोलाइएन भने नियमित कानुन निर्माणका अतिरिक्त खास गरी महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, अनियमितता बढेका छ, जनताका सरकारका थुप्रै विषयहरू छन्, त्यो छलफल गर्नको लागि हामी विशेष अधिवेशनका आह्वान गर्छौँ।
सरकारमा खटपट रहेको चाल पाएपछि अहिले विपक्षीहरू यही मौकामा सरकार ढाल्न सकिन्छ कि भन्ने खेलमा लागेको देखिन्छ। विशेष गरी प्रचण्डले ओली सरकार विरुद्ध पछिल्लो समय कटाक्ष गर्ने गरेका छन्। यो सरकार धेरै नलम्बिने भन्दै उनले बिना कुनै बल ओली सरकार ढल्ने दाबी गरेका छन्। पटक पटक अध्यादेश ल्याउन ओलीको जोडबल चलिरहेका बेला विपक्षीहरू ओलीको कदमबारे चनाखो बन्न थालेका छन्। अझ त्यसमाथि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना मन्त्रीहरूलाई छुट्टै भेलामा बोलाएपछि विपक्षीहरूको शङ्कालाई थप पुष्टि गरिदिएको छ। बिहिबार बुढानीलकण्ठ स्थित आफ्नै निवासमा सभापति देउवाले काङ्ग्रेसबाट बनेका 10 मन्त्री र 2 राज्य मन्त्रीहरूलाई छलफलमा बोलाएका छन्। सरकार गठन भएको 6 महिनासम्म पनि ओली सरकारले जनअपेक्षित काम गर्न नसकेको भन्दै आलोचना भइरहेको बेलामा देउवाले आफ्ना मन्त्रीहरूसँग छलफल गर्न लागेका हुन्। सरकारको कामको काङ्ग्रेस इतर पक्षका नेताहरू मात्रै नभएर संस्थापन पक्षका नेताहरूले पनि विरोध गर्न थालेका छन्। पार्टीभित्र र बाहिर सरकारको काम कारवाहीका बारेमा व्यापक आलोचना हुन थालेकाले सरकार नै परिवर्तनमा काङ्ग्रेस अग्रसर भइरहेको हो कि भन्ने शङ्कालाई थप बल पुगिरहेको छ।